हेलो गाइज, आज चाहिँ म खाजा लिएर जाँदैछु। तपाईँले चटपटे। हाम्रो गाउँतिर चाहिँ यो मकै रोप्ने बेला चाहिँ पानी पऱ्यो होइन, अनि पानी चाहिँ पऱ्यो। अनि हाम्रो जुन चाहिँ रोपेको थियो नि मकै, त्यो रोपेको दिन चाहिँ पानी सरर आयो बेलुकाखेर है। बेलुकाखेर सरर एक झर पानी आएको थियो, त्यसपछि त पानी आएन। आज 10 दिन भइसक्यो। अनि मकै चाहिँ नउम्रेपछि चाहिँ के भयो त अनि अब जालो चाहिँ निकालिदिने, त्यो माथिबाट अड्केर बसिरहेको हुन्छ नि त मकै उम्रिनलाई, माथिबाट माटो हुन्छ, त्यो माटो चाहिँ खोस्रिदिने भनेर चाहिँ मम्मी र भाउजू चाहिँ बारीमा जानुभएको छ। अनि भाउजूलाई चाहिँ एकदम चटपट मनपर्छ क्या, अनि म चाहिँ चटपट लिएर चाहिँ यस्तो यस्तो सुरुङरुङ ओह्रालो बाटो चाहिँ हिँड्दैछु। अहिले चिप्ल्यो भने म यसरी लडेँ भन्नुपर्छ होइन। फेरि हिँड्ने हिँड्ने बानी हराइसकेको छ काठमाडौँ बसेर फुक्ली। अनि त्यसपछि चाहिँ म पुरै सोधेँ फोन गरेर, चटपटे माथि खाने कि तले खाने भनेर, तले खाने बारीमा भन्नु भने म चाहिँ बोकेर चाहिँ आइपुगेँ। अब यता छ हाम्रो बारी। मम्मी छैन नि त कोही नि, म मात्रै हो क्या। अहिले भिडियो खिचेको थिएँ देख्यो भने चाहिँ मलाई मारी ढाड खुस्किने गरी हान्छन्, जतिखेर पनि भिडियो बनाउँछस् भनेर। यस्तो ओह्रालो छ, ऊ मासतिरको चाहिँ सकिसक्यो खोस्रेर। अब यस्तो छ क्या गाइज, यो उम्रेको भएन, यहाँ दुईवटा उम्रिनु पर्ने नि त, एउटा मात्र छ, त्यसमा उम्रेकै छैन, यसमा उम्रेकै छैन। ऊ त्यो तलकोमा चाहिँ टुसा मात्र हालिछ हो। यस्तोलाई चाहिँ अलि उम्रिने बनाउनु पर्यो भनेर चाहिँ हिँडेका छन् दुईजना। अब खाजा त लिएर जानु पर्यो भनेर मारी डिप फ्रिजमा पानी हालेको, के को चिसो हुनु, मार्छन् अहिले फेरि। अब यस्तो बाटो छ, म चाहिँ जाँदैछु। खाम काम। भाउजू कस्तो छ चटपटे?